धरानमा डेङ्गु रोगीहरूको सङ्ख्या बढिरहेको छ। कात्तिक १४ गते धरान १० का एक युवामा डेङ्गु रोग देखा परे लगत्तै धरानको विजयपुर हस्पिटलमा मात्रै ५ जना डेङ्गु रोगी फेला परेका छन्। पछिल्लो पटक अस्पतालमा धरान १५ र धरान १७ का ४५ वर्षीय महिला र पुरुषमा डेङ्गु रोग फेला परेको छ। विजयपुर हस्पिटलमा मङ्गलबार भर्ना भएका उनीहरूमा अत्याधिक ज्वरो देखिएपछि ल्याब परीक्षण गर्दा डेङ्गु भेटिएको अस्पताल प्रशासक इन्दु योञ्जनले जानकारी दिए। उनीहरूका अनुसार अस्पतालमा ५ जनालाई डेङ्गु रोग पछिल्लो १० दिनमा फेला परेको छ।
अहिलेसम्म चाहिँ हाम्रोमा 2 हप्ता 3 हप्तामा 5जना केस चाहिँ आइसकेको छ।
विशेष गरी ग्रामीण भेगमा भन्दा डेङ्गुको सङ्क्रमण शहरी भेगमा हुने गरेको चिकित्सकहरूले बताउँछन्। धरानको ४वटा वाडामा डेङ्गु देखिएको छ। अहिले धरान उपमहानगरपालिकाले डेङ्गु देखिएका वाडाहरूमा औषधि समेत छर्किसकेको जनाएको छ। डेङ्गु एडिस एजेन्टाई र एडिस एल्बेप्याक्स नामक लामखुट्टेको टोकाइबाट डेङ्गु फैलने विजयपुर हस्पिटलका मेडिसिन विभागका चिकित्सक डाक्टर सन्दीप बज्राचार्य बताउँछन्।
मेन यो सर्ने भनेको त मेन योबाट हो होइन, लामखुट्टेबाट मच्छरबाट नै हो होइन। यो चाहिँ मेनली चाहिँ यो लाग्ने भने चाहिँ टिपिकल मच्छरको पनि क्यारेक्टर छ कि यो चाहिँ राति लाग्ने होइन कि बिहान बिहान लाग्ने दिउँसो लाग्ने मच्छरले चाहिँ मेनली टोक्यो भने चाहिँ सस्पेक्ट गर्नु पऱ्यो। रातिको होइन, फेरि दिउँसोको वा बिहानको मच्छर टोक्यो भने चाहिँ होइन डेङ्गु लाग्ने चाहिँ सर्छ। यो एउटा यो एडिस एजिप्टी भन्ने एउटा कुरा हुन्छ होइन, मस्किटोको नाम छ होइन, त्यसले गर्दा सर्ने हो।
धरान उपमहानगरपालिका सामाजिक विकास शाखाका अधिकृत गणेश प्रसाद खतिवड़ाले डेङ्गु प्रभावित वाडाहरूमा औषधि छर्किसकेको बताए। उनले सूचनाका लागि माइकिङ र बिहान बेलुका 2 पटक औषधि छर्केको बताए। अहिले धरानको ११, १६, १७, १५ र १० प्रभावित वाडाको रूपमा देखिएका छ। अन्य वाडाहरूमा यो समस्या तत्काल नदेखिए पनि औषधि छर्कने कार्यलाई निरन्तरता दिइरहेको कार्यपालिका सदस्य सुभाष राईले जानकारी दिए। धरान उपमहानगरपालिकाले डेङ्गुको औषधि छर्कने कामका लागि चालु आर्थिक वर्षमा 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो समस्याका बिरामीहरू आए नआएको बारे प्रतिष्ठान प्रशासन प्रष्ट छैन।